नमस्कार, आजको यस भिडियोमा म कृष्ण ढुङ्गेल तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु। आज यस भिडियोमा चाहिँ हामी कक्षा 10 को म्याथ अन्तर्गतको च्याप्टर 2.2 अर्थात् ग्रोथ भन्ने च्याप्टरलाई पढ्दैछौँ। यसमा चाहिँ हामीले फर्मुलाहरू पनि हेर्नेछौँ। सबैभन्दा पहिला चाहिँ म यस भिडियोको चाहिँ म ग्रोथको डिफिनेसन र ग्रोथको फर्मुलाहरूबाट सुरु गर्छु। यदि तपाईहरुलाई यस सम्बन्धी फर्मुलाहरू सम्पूर्ण आउँछ, यदि तपाईहरुलाई सोलुसन मात्रै हेर्नु छ भने चाहिँ यो भिडियोलाई ठिक्क 5 मिनट जति तपाईले फरवर्ड गर्नुभयो भने तपाईले सोलुसनमा पुग्नुहुनेछ। यो पछि चाहिँ मैले अरू 4-5 वटा क्वेसनहरू गरेको छु यहाँ। सर्वप्रथम चाहिँ म 5 मिनट चाहिँ यो इन्ट्रोडक्सनको कुरा गर्छु। यो चाहिँ हाम्रो पपुलेसन ग्रोथको कुरा हुँदैछ यहाँ, र पपुलेसन ग्रोथ भने पनि पर्सेन्टेज दिएपछि जेसुकैको ग्रोथ होस्, ग्रोथको कुरा एउटै हो। यहाँ population means the total number of people living in a place or a country. Generally the population is increase in the most place or countries. अब प्राय कन्ट्रिजहरूमा चाहिँ पपुलेसन बढिरहेको हुन्छ। अहिले पछिल्लो समय चाइना लगायत केही देशहरूमा चाहिँ घटिरहेको छ, चाइना जापानहरू लगायत, नभए मोस्ट अफ the कन्ट्रीमा चाहिँ पपुलेसन जहिले पनि इन्क्रिजिङ हुन्छ। The process of increasing the population is the same as the process of increasing the compound amount. यो भनेको चाहिँ पपुलेसन इन्क्रिज हुनु र जो हामीले पपुलेसन इन्क्रिजलाई चाहिँ पिटीले डिनोट गर्छौँ, यो पिटी भनेको चाहिँ अगाडि हामी कम्पाउन्ड एमाउन्ट भन्थ्यौँ नि, कम्पाउन्ड अमाउन्ट ए भन्थ्यौँ, सिए भन्नु र पिटी भन्नु एउटै हो फर्मुला। तपाईँले यो अगाडि सिएको फर्मुला थाहा भइसकेको छ भने यसमा केही झुक्किनु पर्दैन। सिए भनेको चाहिँ सिए भनेको चाहिँ सिआइपीमा सिआई जोडिएर हुन्थ्यो भने अब यसमा चाहिँ इसेन्सियललाई चाहिँ P0 भन्छ, P0मा बढेको ग्रोथ जोडिएर चाहिँ यो चाहिँ पिटी, टी भनेको चाहिँ इयर्स, पिटी टी इयर्स पछाडिको पपुलेसन आउने हो। Like in the compound interest, every year the population increase from the previously increase population भनेको कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ अघिल्लो वर्षको जुन अमाउन्ट प्रिन्सिपल हुन्थ्यो, प्रिन्सिपलबाट बढ्दै अमाउन्ट आउँथ्यो भने यसमा चाहिँ प्रिभियस इयरको पपुलेसन भनेको इसेन्सियल इयरबाट बढेर चाहिँ ग्रोथ पछिको पपुलेसन आउँछ। So if initial population of a country or place are P0, यसलाई P0ले डिनोट गरिन्छ। पपुलेसन ग्रोथ रेट अथवा रेटलाई चाहिँ R percent per annum प्रति वर्ष भनेको हो यो। र population after T years, T years भनेको चाहिँ टाइम, यहाँ 2 इयर, 3 इयर, 4 इयर जति पनि हुनसक्छ, यसलाई चाहिँ हामी पिटीले जनाउँछौँ। अब पिटीको फर्मुला चाहिँ के हुन्छ? सेम एज हामीले के भनेको थियो, सिएको फर्मुला हो कि होइन? यो सिएको फर्मुला पनि के हुन्थ्यो, P0 अथवा हामी यहाँ पी भन्थ्यौँ, P1 plus R by 100 power T हुन्थ्यो, ठ्याक्कै यही फर्मुला हो। तर हामी सिएको ठाउँमा पिटी राख्छौँ। पिटी भनेको के हो मैले माथि भनिसकेँ। पीको ठाउँमा हामी P0 राख्छौँ, अरू सेम फर्मुला हो। There are many causes of the population change. The number of in migrants, the number of out migrants, the population of death etc are the major causes. अब चाहिँ यसमा चाहिँ बसाइसराई आउने, बसाइसराई जाने, डेथ भयो लगायत कुराले चाहिँ पपुलेसनको चेन्जलाई एफेक्ट गरिरहेको हुन्छ। The actual population at the end of the given time period is given by भनेको छ। यो चाहिँ इन्क्रिज पपुलेसन चाहिँ कसरी निकाल्ने? इन्क्रिज पपुलेसन निकाल्ने भनेको चाहिँ यो भनेको चाहिँ PT माइनस P0 हो है। PT minus P0, यसलाई चाहिँ पिजी बढेको पनि भनिन्छ। अब यो पिटीको ठाउँमा यो फर्मुला राखेको, पिटीको यही माथिको फर्मुला राखेर यो फर्मुलाबाट P0लाई घटाइदिएको हो। अब पिटीकै अर्को फर्मुला नि हुन्छ। पिटीमा यदि बसाइसराई आउने र बसाइसराई जाने पनि हुँदाखेरि चाहिँ एम इन भनेको चाहिँ बसाइसराई आउने, एम आउट भनेको चाहिँ बसाइसराई जाने र डेथ भएकोलाई नि घटाउनुपर्छ। यदि यो तिनवटा दिएको कन्डिसनमा चाहिँ हामी यो फर्मुला पनि युज गर्छौँ। बसाइसराई आउने भनेको आफूभित्र आउने हो, त्यसलाई जोड्नु पर्यो, जाने छोडेर जाने हो भने घटाउनु पर्यो, डेथ पनि छोडेर जाने हो भने त्यसलाई पनि घटाउनु पर्यो। Where MI number of the in migrants after the T years, M out भनेको चाहिँ number of out migrant after T years, D is equals to number of death at the end of the T years भनौँ। अब यसलाई चाहिँ हामी यो पिटीको फर्मुला चाहिँ अर्को P1 plus R1 minus R2 divided by 100, where R1 minus R2 is not the growth rate। यहाँ चाहिँ यसलाई चाहिँ ग्रोथ रेट मान्दैन, किनकि अब यदि यति पर्सेन्ट चाहिँ जन्मे र यति पर्सेन्ट चाहिँ मरे भनौँ भने चाहिँ, जस्तै 5% चाहिँ जन्मेको छन् कुनै सर्टेन इयरमा र 2% चाहिँ मरेका छन् भने यो कन्डिसनमा चाहिँ हाम्रो ग्रोथ रेट के भयो? जन्मेकोबाट मरेको पर्सेन्टलाई चाहिँ घटाइयो भने 3% आउँछ। यो चाहिँ हाम्रो ग्रोथ रेट हुन्छ। ग्रोथ रेट हामी यसरी पनि फाइन्ड गर्न सक्छौँ यो कन्डिसनमा। अब यिनीहरू चाहिँ if the population growth rate are the first 3 years are R1, R2, R3 respectively, the population after 3 years भनौँ भने चाहिँ यसमा भनेको चाहिँ पहिलो वर्षको डिफ्रेन्ट, दोस्रो पहिलो वर्ष एउटा रेटले बढ्यो, पहिलो वर्ष 3%ले बढ्यो, दोस्रो वर्ष 5%ले बढ्यो र तेस्रो पर्सेन्ट चाहिँ 4%ले मात्र बढ्यो। यो कन्डिसनमा त पहिलो वर्षको रेट बेग्लै छ, दोस्रोको रेट बेग्लै छ, तेस्रोको बेग्लै छ। यो कन्डिसनमा चाहिँ हामी के गर्छौँ? यो कन्डिसनमा चाहिँ जसरी हामीले सिएमा डिफ्रेन्ट फर्मुला युज गर्थ्यौँ रेटको, यसरी नै यसमा पनि टी नराखिकन 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 गरेर हामी यो फर्मुला युज गर्छौँ। अब यसमा नि ग्रोथ रेट निकाल्नु पर्नेको त फर्मुला त यही माथिकै सेम भइहाल्यो। ल, यसमा तपाईँहरूले बुझ्नुपर्ने फर्मुला यति नै हो। यो भनेको फर्मुला केही नयाँ छैन यसमा। यो तपाईँहरूले अगाडि जुन पढ्नु भएको छ कम्पाउन्ड इन्ट्रेस्टमा, कम्पाउन्ड इन्ट्रेस्टको पनि कम्पाउन्ड अमाउन्ट मात्र त्यसकै फर्मुला हो। जस्ट यहाँनिर युज हुने P0, PT, migrate in, migrate out अरू चाहिँ डिफ्रेन्ट छ है। माइग्रेसन चाहिँ इन र आउट दुईटा हुन्छ, त्यो चाहिँ डिफ्रेन्ट छ। अब हामी क्वेसन हेर्छौँ। यहाँ मैले पहिलो क्वेसन लिएको छु, सोलुसन सहित लिएको छु मैले यसमा। अब यहाँ चाहिँ तपाईँहरूलाई यो कसरी हुन्छ भनेर म एक्सप्लेन गर्छु। एक्सप्लेन गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मैले एउटा कुरा बुझाउँछु है। अब यो P0 र PT कसरी चिन्ने भन्ने कुरा सबैभन्दा पहिला बुझ्नु। P0 भनेको बिफोर हो है, बिफोर जुन अगाडिको वर्ष हुन्छ त्यो P0 हो र यो भनेको चाहिँ आफ्टर हो। कहिले हो? आफ्टर हो। जस्तै अहिले हामीले कुरा गर्दै गर्दा चाहिँ 2075 एउटा लिउँ, अर्को चाहिँ 2078 लिउँ। अहिलेको प्रेजेन्ट एज त हाम्रो कति हो? 2081 हो। तर हामीलाई योसँग कुनै लेनादेना छैन। हामीले यहाँनिर दुईवटा इयर लियौँ। अब यो इयरको पपुलेसन के हुन्छ? P0 हुन्छ। यो इयरको पपुलेसन चाहिँ PT हुन्छ, किनकि 2078 भन्दा चाहिँ 75 बिफोर हो। त्यही भएर बिफोरलाई जहिले पनि P0, आफ्टरलाई जहिले पनि PT तपाईँहरूले मान्नुपर्छ। यसलाई चाहिँ याद गर्नु होला। ल, क्वेसन हेरौँ। अब तपाईँहरूले यो बुझ्नुभयो भने यो 50% सकियो, अर्को क्वेसन बुझ्नुभयो भने 50% सकियो है। यति बुझिसकेपछि यो सोल्युसन केही छैन। The population of a village increase every year by 5% भनेपछि यो त के रहेछ? ग्रोथ रेट रहेछ, इन्क्रिज भनेको छ नि त। At the end of 2 years, time 2 years, the total population of village was 10,000। 2 वर्ष पछाडिको, 2 वर्ष पछाडिको भनेपछि PT, आफ्टरको हो नि त होइन, PT। If 1025 were migrated to the other places, यिनीहरू चाहिँ अर्को प्लेसमा गयो भनेको छोडेर गयो, यो चाहिँ एम आउट भयो, किनकि छोडेर गएको हो नि त होइन, छोडेर गएको त एम आउट भयो, यो हामीले घटाउने हो। What was the population of the village in the beginning भनेपछि बिगिनिङ सुरुको बिफोरको भनेपछि P0 चाहिँ निकाल भनौँ। अब यहाँ हामीले के गर्यौँ? Total population including migrated population after 2 year, PT जम्मा कति थियो? 2 वर्ष पछाडिको 10,000 थियो। अब यसमा यो चाहिँ छोडेर गएको, के गरेर गएको? आउट, छोडेर गएका हुन्, बसाइँ सरेर गएका। बसाइँ सरेर गएका पनि त बढेकै पपुलेसनबाट बसाइँ सरेर गए नि त होइन, त्यही भएर यसलाई जोडियो। अथवा यसलाई तपाईँले सजिलो गरी कसरी बुझ्न सक्नुहुन्छ भने PT is equals to यो त पहिला 10,000 भइहाल्यो, अब यो बसाइँ सराएर गएकोलाई चाहिँ घटाउने कि जोड्ने?
यो चाहिँ यदि P0मा भएको भए चाहिँ हामी घटाउँथ्यौँ, P0 calculate गर्दा यदि डाइरेक्ट P0बाट भएको भए चाहिँ। तर अब यहाँ पिटीमा चाहिँ जोड्नु पर्यो, किनकि छोडेर गएका हुन्। छोडेर गएका कतिखेर? 2 वर्षपछि छोडेर गएका हुन्। 2 वर्षपछि छोडेर गइसके भनेपछि हामीले यो क्यालकुलेसन गर्दाखेरि चाहिँ यिनीहरू छोडेर गइसकेका थिए। यो जब पिटी आयो, यो त 2 इयर्सको बिचमा छोडेर गएका हुन्। 2 इयर्सको बिचमा छोडेर गए भनिसकेपछि 2 वर्षभरि त ती थिए भनेपछि त्यो पनि बढ्यो, बढेरै छोडेर गएका हुन् नि त। यदि त्यो छोडेर गएका चाहिँ यही भित्रबाट छोडेर गएको भए त्यसलाई हामीले घटाउनु पर्थ्यो, तर यो भित्रबाट होइन, छोडेर गइसकेपछि यति गएको। त्यसै छोडेर जाने सहित चाहिँ जम्मा कति पपुलेसन बढेको भनेपछि यहाँनिर जोड्नु पर्यो यो कन्डिसनमा चाहिँ हामीले। त्यही भएर जोडेर हाम्रो टोटल पिटी चाहिँ कति हुने रहेछ? 11,025 हुने रहेछ। टाइम हाम्रो 2 इयर्स छ, पपुलेसन ग्रोथ रेट 5% छ। अब the essential population of the village भनेको बिगिनिङको P0 is equals to what? अब हामी पिटीको फर्मुला युज गर्छौँ। PT is equals to P0 1 plus R by 100 power T। Formula त हाम्रो यही हो। अब पिटीको ठाउँमा हामी अहिले यो दुईवटा जोडेर ल्याएको निकाल राख्छौँ। P0 हामीले फाइन्ड गर्नु छ, 1 प्लस are भनेको 5 डिभाइडेड बाई 100को स्क्वायर। अब यो P0 यसलाई सल्भ गर्नु भने 0 पोइन्ट यो 5 डिभाइड गर्दाखेरि, यो डिभाइड गर्दाखेरि 0.5 आउँछ, वानसँग जोड्दा 1.05को स्क्वायर भयो। यो स्क्वायर गर्दाखेरि 1.1025 हुन्छ। अब यसमा चाहिँ तपाईँले यसमा चाहिँ 11025 divided by 1.1025 is equals to P हुन्छ होइन? यो हुन्छ नि, यो पीलाई सेपरेट गरेर यसलाई डिभाइडमा लगेको यहाँ त्यही लेखेको छ। Therefore P is equals to यही टर्म लेखेको, यसलाई डिभाइड गर्दा 10,000 भयो। त्यसो त्यो गाउँको सुरुको पपुलेसन चाहिँ कति रहेछ? 10,000 रहेछ। अब यसमा चाहिँ तपाईँले सुरुमा पनि 10,000 भएर बढेपछि पनि 10,000 आयो त भन्नु होला। यो चाहिँ बढेको यति मात्र होइन, यो छोडेर गएका पनि बढेको, जो जति बढे त्यतिले चाहिँ छोडेर गएका रहेछन् भन्ने बुझ्नु पर्यो यो कन्डिसनमा। पक्कै पनि तपाईँहरूले यो बुझ्नुभयो। अब अर्को क्वेसन हेरौँ। अर्को question, the present population of a certain city is 66,550। अब यहाँ चाहिँ प्रेजेन्ट भनौँ है, प्रेजेन्ट। अब यसमा तपाईँलाई अघि मैले भनेको थिएँ नि, एउटा बिफोर भनेको थिएँ, अर्को आफ्टर भनेको थिएँ। अब यो बिचमा चाहिँ के टाइम आउँछ? प्रेजेन्ट टाइम आउँछ होइन, प्रेजेन्ट टाइम आउँछ। अब यो दुईटाको रिलेसन के हुन्छ? यदि बिफोर र प्रेजेन्ट छ भने बिफोर भनेको P0 हो र प्रेजेन्ट भनेको चाहिँ पिटी हो। तर अब प्रेजेन्ट र आफ्टरको कुरा छ भने चाहिँ प्रेजेन्ट भनेको P0 हो, आफ्टर भनेको पिटी हो। किन? किनकि यो दुईटा हेर्नु भने कुन बिफोर हो? यो बिफोर हो, बिफोर P0 भइहाल्यो। प्रेजेन्ट भनेको चाहिँ बिफोरको त आफ्टर हो नि त यो त होइन। त्यही भएर जस्तै यो चाहिँ 2081 भयो, यो 2081 भयो, यो 2070 भयो, यो 2090 भयो। प्रेजेन्ट त हाम्रो 2081 हो नि त। अब 81 र 70 लिँदाखेरि के हुन्छ? 2081 चाहिँ आफ्टर हो, यो चाहिँ बिफोर हो। त्यही भएर before P0 after PT। अब तर फेरि 81 र 90 लिँदाखेरि चाहिँ 81 चाहिँ P0 भयो, किनकि बिफोरको इयर भयो, 90 त आउनै बाँकी छ आफ्टरको, त्यही भएर यो पिटी भयो। तपाईँले बिफोर, प्रेजेन्ट र आफ्टरको यो रिलेसनमा चाहिँ क्लियर हुनुपर्छ। If 3 years ago भनौँ, यहाँ चाहिँ 3 इयर्स अगो भनौँ, 3 वर्ष अगाडि बिफोरको कुरा गर भनेपछि यहाँ कुन कुनको कुरा रहेछ? बिफोर र प्रेजेन्टको कुरा रहेछ। भनेपछि प्रेजेन्ट चाहिँ पिटी भयो, यहाँ प्रेजेन्ट पिटी भयो, 3 वर्ष अगाडिको चाहिँ P0 भयो। जस्तै 2081 अहिले प्रेजेन्ट भयो र बिफोर 3 वर्ष अगाडि भनेको 2078को कुरा गर्यो यसले, यो चाहिँ पिटी भयो, यो चाहिँ P0 भयो होइन। यही तिनवटा इयरको कुरा गर्यो नि त। एगो भनेको त यो त अगाडिको बिफोर इयर हो। त्यसो भए अब हामी यहाँनिर यो the present population of सिटीलाई चाहिँ हामी के गर्छौँ? पिटी गर्छौँ, किनकि यहाँनिर बिफोरको कुरा आयो। यदि आफ्टरको कुरा आएको भए चाहिँ फेरि यसलाई हामी P0 गर्थ्यौँ। इन 3 इयर्स, टाइम चाहिँ 3 इयर्सको पपुलेसन अफ, अब यसको चाहिँ टाइम टी चाहिँ 3 इयर्स भयो। The population of city was 50,000। 3 वर्ष अगाडि भनेको before population before 3 years, 3 वर्ष अगाडिको चाहिँ कति थियो? 50,000 थियो। यो चाहिँ P0 भयो। अब हामीले चाहिँ find the annual population growth rate निकाल्नु छ। Use the same formula. Formula use गर्ने PT भनेको 66,550 is equals to P0 भनेको 50,000 1 plus R divided by 100 power T भनेको 3। अब यो 50,000ले यो 66,550ले डिभाइड गर्छ, यो यताको टर्म जे छ त्यही राखिदिने, भनेको 1.331 आउँछ डिभाइड गर्दा 1 प्लस आर बाई 100को पावर 3। यो पावर 3 छ भने अब यसलाई पनि पावर 3मा फर्म गर्ने। यो कतिको पावर 3 हुन्छ? 1.1को पावर 3 हुन्छ, is equals to power 3। अब चाहिँ यो पावर 3 र पावर 3 चाहिँ काटिन्छ। यहाँ पावर 3 र पावर 3 काटेपछि 1.1 is equals to 1 plus R by 100 हुन्छ। 1लाई अगाडि ल्याएर घटाउने, 1लाई अगाडि ल्याएर घटाउँदा 0.1 हुन्छ। अब यो डिभाइडमा भएको 100ले यसलाई आएर मल्टिप्लाई गर्छ, यो दुईटा मल्टिप्लाई गर्दा चाहिँ R is equals to 10% आउँछ। ल अब अर्को क्वेसन हेरौँ। 2 years ago the population of the town was 1,70,000. The rate of annual growth is 3%. If the total number of death in the last 2 years was 3,500 and 4,500 were in migrants to the town भनेको बसाइ सरेर आयो एम इन है, यो चाहिँ एम इन भयो। Find the present population. अब यहाँ चाहिँ प्रेजेन्ट भनौँ र यो चाहिँ 2 इयर्स अगो भनौँ। 2 इयर्स अगो भनेको यो बिफोर हो, बिफोर भनिसकेपछि यो भनेको P0 भयो र यो प्रेजेन्ट चाहिँ बिफोर र प्रेजेन्ट कुरा आउँदा प्रेजेन्ट चाहिँ PT हुन्छ। यही अनुसार हामीले लेख्नु पर्यो the population of the town before 2 years P0 1,70,000, population growth rate 3% छ, टोटल डेथ इन टियर डेथलाई डीले जनाइन्छ 3,500 छ, total number of in migrants in the 2 years 2 वर्षमा बसाइसरी आउने एम इन चाहिँ कति छ? 4,500 छ। अब प्रेजेन्ट पपुलेसन चाहिँ कति हुन्छ? PT is equals to P0 1 plus R by 100को power T त छँदैछ। अब बसाइ सरेर आउनेलाई हामीले जोड्नु पर्यो, हाम्रो फर्मुलै छ, र डेथ मरेर जानेलाई चाहिँ घटाउनु पर्यो। अब यसमा यसलाई नै सल्भ गर्ने हो। P0को ठाउँमा 1,70,000 1 प्लस 3 R भनेको 3 डिभाइडेड बाई 100 T भनेको पावर 2 प्लस एम इन भनेको 4,500 र डेथ भनेको 3,500। 1,70,000 भइहाल्यो। इन्टु यसलाई सल्भ गर्नुभयो भने 3लाई 100ले डिभाइड गर्दा 0.03 हुन्छ, 1सँग जोड्दा 1.03 स्क्वायरको स्क्वायर पछाडिको प्लस माइनस प्लस माइनसै लेखियो। अब 1,70,000 1,70,000 लेखियो, यसको स्क्वायर गरियो भने 1.0609 प्लस यो 4,500बाट 3,500लाई घटाउँदा 1,000 बाँकी रह्यो। यो दुईटा मल्टिप्लाई गर्दा 1,80,353 हुन्छ, प्लस यो 1,000 गर्नु पर्यो र यो दुईटा जोड्दा चाहिँ 1,81,353 भयो। भनेपछि 2 वर्ष पछाडिको जम्मा पपुलेसन चाहिँ कति हुने रहेछ गाउँको? हेन्स the present population, 2 वर्ष पछाडिको भनेको प्रेजेन्ट, किनकि 2 वर्ष अगाडिकोबाट चाहिँ हामीले प्रेजेन्ट निकालेको हो। प्रेजेन्ट पपुलेसन चाहिँ 1,81,353 हुने रहेछ। यति नै एन्सर भयो। ल अब अर्को क्वेसनमा जाउँ। ल अब अर्को एउटा क्वेसन पनि हेरौँ। यो चाहिँ डिफ्रेन्ट रेट भएको छ है, यसमा चाहिँ रेट डिफ्रेन्ट छ। अघि तिनटै वर्षको रेटहरू डिफ्रेन्ट डिफ्रेन्ट भयो भने के गर्ने भन्ने एउटा फर्मुला हेरेको थियौँ हामीले, त्यही फर्मुलाको युज गरेर यसको सल्भ गर्छौँ। क्वेसन हेरौँ। The population of the city 3 years ago, 3 years ago भनेपछि अगोको कुरा आएपछि यो P0 भइहाल्यो, was 3 lakh. If the annual growth rate of the population last 3 years is were 2%, 4%, 5% भनेको यो फर्स्ट इयरमा यतिले बढ्यो, सेकेन्ड इयरमा यतिले बढ्यो र थर्ड इयरमा यतिले बढ्यो भनेको यो चाहिँ R1, R2 र R3 भयो। Find the population of the city at the end of 3 year, यो 3 वर्ष सकिएपछिको भनेको चाहिँ PT find गर भनौँ यसले। ल यसमा पनि here the population of the city before 3 years, यसलाई P0 3 lakh. The annual growth rate of 3 years was R1 is equals to 2%, R2 is equals to 4% and R3 is equals to 5%.
The population of city after 3 years चाहिँ अब पिटी कति हुन्छ भनेर निकाल्नु छ। We know the population after 3 years, हाम्रो फर्मुला के छ? P0, अगाडि चाहिँ हाम्रो P0 1 plus R1 by R by 100 power T हुन्थ्यो। तर अब यसमा चाहिँ रेट डिफ्रेन्ट भइसक्दा हामी के गर्छौँ? टीलाई हटाउँछौँ, जतिवटा वर्ष छ त्यतिवटा R1, R2 र R3लाई सेपरेटली राख्छौँ। यो आरको ठाउँमा एकचोटि R1, अर्कोचोटि R2, अर्कोचोटि R3। Formula केही छैन, जस्ट यसलाई नै हामीले एक्सपान्ड गर्ने हो। रेट डिफ्रेन्ट दिँदा प्रत्येक वर्ष सबैको पावरमा चाहिँ यहाँ 1 1 वर्ष भएकोले 1 1 हुन्छ भन्ने हो। यो P0को ठाउँमा हामीले 3 लाख राख्यौँ, 1 प्लस R1 भनेको 2, R2 भनेको 4, R3 भनेको 5। अब यसलाई सल्भ गर्दा 1.02 हुन्छ, यहाँ पनि इन्टु नै भयो। यसलाई सल्भ गर्दा 1.04 भयो र यसलाई सल्भ गर्दा 1.05 भयो। यो सबै मल्टिप्लाई गर्नुभयो भने चाहिँ 3,34,152 हुन्छ। भनेपछि the population of the city at the end of the 3 years चाहिँ कति हुने रहेछ? 3,34,152। हस् त, आजको यस भिडियोमा यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, तपाईँहरूले पढाएको कतिको बुझ्नुभयो अथवा के बुझ्नु भएन त्यो प्रतिक्रिया जनाइदिनु होला। त्यसको लागि कमेन्ट बक्स सधैँ खुल्ला हुनेछ। साथै सारा पाठशालासँग जोडिन र हाम्रा भिडियोहरूलाई नियमित प्राप्त गर्नका लागि चाहिँ हामीलाई फेसबुक तथा हाम्रो टेलिग्राममा च्यानल पनि छ, त्यता पनि हामीसँग जोडिनु होला, हामीलाई सब्सक्राइब गर्नुहोला, साहित्य पोस्टलाई फेसबुकमा फलो गर्नुहोला। हामी त्यता चाहिँ हाम्रो सम्पूर्ण भिडियोहरू अपडेट गर्दै जानेछौँ। त्यसको चाहिँ लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको हुन्छु, त्यहाँबाट तपाईँले हामीलाई टेलिग्राममा सब्सक्राइब गर्न सक्नुहुन्छ, फेसबुकमा फलो गर्न सक्नुहुन्छ। साथै भिडियोलाई लाइक, कमेन्ट तथा च्यानललाई सब्सक्राइब गर्न, साथीभाइहरूलाई यस च्यानलको बारेमा जानकारी दिन पनि नबिर्सिनुहोला। आजलाई यति नै। हस्त, नमस्कार, धन्यवाद।